सम्पूर्णमा नमस्ते, म दीपक डोटेल। अहिले यतिखेर हामी काभ्रे सिपाघाट वडा नम्बर 6 मा छौँ। विजडम कम्युनिटी स्कुलमा छौँ। अहिले यतिखेर हामी हाम्रो यात्रा हाम्रो अभियान अन्तर्गत हामीले यो बालबालिका मुटु बचाउ अभियान अन्तर्गत आज हामी यो प्रोग्राममा छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ विभिन्न व्यक्तित्वहरू, बालबच्चाहरू र फ्री औषधि वितरण पनि हाम्रो कार्य भइरहेको छ। विश्व जनचेतना महिला मे 19 हेर्न सक्नुहुन्छ तपाईँहरूले। औषधि वितरण गर्दै हुनुहुन्छ बच्चाहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यतिखेर हामी विजडम कम्युनिटी स्कुलमा छौँ। धेरै सङ्ख्यामा यहाँ बच्चाहरू हुनुहुन्छ। अझै उता क्लासमा बसिरहनु भएको छ। हामी क्लास वाइज रूपमा हामीले सारेका छौँ। एउटा क्लासको बच्चाहरू यहाँ हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ लाइनमा।
बसमा जाने होइन? अनि किन अहिले यसरी त्यति छिटो?
धेरै गाह्रो हुन्छ, पाउनु पर्छ, होला, त्यस्तो टाइममा राति टाइममा दिनुपर्छ। ठुलो नभएर तिमीले जे सामान दिनु भेटेर औषधि जाँच गर्नुपर्ने मान्छेलाई पनि हुन्छ। उता कोठामा जानु, सन्दीप भनेर है।
औषधि लेखिदिएको छु होइन, बिहान दिउँसो बेलुकै 7 दिनसम्म खुवाउनु है। त्यो बाहेक ज्वरो आएको छैन, त्यही भएर ज्वरोको औषधि चाहिँ यहाँ तल लेखेको छ है, तलको छ नि, यो चाहिँ ज्वरोको हो है।
के नाम छ उसको? हजुर, हजुर कार्की।
यदि ज्वरो आएमा ज्वरो चाहिँ कहिले पनि यत्तिकै ताप्लेमा तातो भयो भने ज्वरो हुँदैन है।
कति उमेर भयो? अहिले के समस्या छ?
जहिले पनि ज्वरो मात्रै खुवाउनु त्यो हुन्छ नि, त्यत्तिकै हुन्छ नि है। त्यसले नापेर 100 या 100भन्दा बढी
होइन।
है। त्यो बेला चाहिँ ज्वरो पायो हुन्छ होइन। अहिले चाहिँ चाहिँदैन।
ठिक छ, त्यस्तो धेरै औषधि चाहिएला जस्तो छैन। ज्वरो आयो भने चाहिँ मिठो खुवाउनु है त। मिठोको लागि के दिएछ? ल छ नि घरमा, दिनमा 3 चोटि खाने हो त्यही है। नयाँ औषधि चाहिँदैन ल। धुवाँ धुलो चिसो रुगाखोकी लागेको मान्छेबाट टाढा। छाती राम्रो छ, घाँटी राम्रो छ, नयाँ औषधि।
बिहान बिहान दुख्छ कि बेलुका बेलुका ज्वरो दुखिरहन्छ कि कस्तो हुन्छ? बेलुका धेरै दुख्छ हो, बिहान दुख्दैन।
चाहिँ क्रिस कति वर्ष भयो? पढाइ केही छ अहिले? सास फेर्दियो?
प्यारेन्ट्सहरू यता बस्नु, बच्चाहरू यता बस्नु। यिनीहरूलाई पठाइदिनु न, हुनुहुन्छ।
लागेन होला। दिशा पिसाब के छ?
त्यहाँभित्र प्याक गरेर पनि के काम? शिवानी।
मुटु भने सानो ठुलो हुँदैन, सबैको नै बचाउनुपर्छ। त्यस कारणले गर्दाखेरि आज हामी विशेष चाहिँ बालबालिकालाई चाहिँ फोकस गरिरहेका छौँ। हामी सबैतिर क्लास क्लासमा हुनुहुन्छ।
अब एलर्जी छ भनेर चाहिँ जाँच गरेर मात्रै थाहा हुन्छ। अब यहाँ त हामीले त नर्मल साधारण उपचार गरेको हो नि त, होइन? तर के को एलर्जी टेस्ट गर्नु भने चाहिँ
क्लास क्लासमा हुन्छ एकदम सबै। हामी यस विजडम कम्युनिटी स्कुलमा छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू, हामी विजडम कम्युनिटी स्कुलमा छौँ। विशेष गरेर हामीले बालबालिकाहरूलाई लक्षित गरेर आज हामी तयार गर्दैछौँ।
ए पिस्किला वान क्लास कहाँ खोइ? खोइ त बहिनी खोइ।
तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँहरूको प्यारेन्ट्स हुनुहुन्छ। भित्र दिदी, भित्र उता चेकअप गर्नुहुन्छ, यतापट्टि आएर उहाँहरूले मेडिसिन लिनुहुन्छ। मेडिसिन हामीले फ्रीमा गरेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै गर्मी छ, धेरै सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूको प्यारेन्ट्स हुनुहुन्छ, उता उता पनि हुनुहुन्छ, क्लास क्लासमा बसिरहनु भएको छ। यतापट्टि एउटा क्लासको हुनुहुन्छ। यही अपडेट गराएँ। यसै गरी नै सबैजना चाहिँ आफ्नो ठाउँबाट सबैजनाले सपोर्ट माया गरिदिनु भएको छ। यही सबभन्दा ठुलो कुरा हो। जसरी तपाईँले हाम्रो यात्रा, हाम्रो अभियानलाई अहिलेसम्म तपाईँले मन पराइदिनु भएको छ, त्यसको लागि तपाईँलाई हृदय धन्यवाद दिन चाहन्छु। र फेरि आगामी दिनहरूमा पनि हामी अन्य ठाउँमा, अन्य स्कुलहरूमा पनि हामी जानेछौँ भन्ने बाचा गर्दै अहिलेलाई तपाईँलाई यति नै अपडेट गराएँ मैले। धन्यवाद।